अब अहिलेको कथा आज हामी यहाँ विश्राम गर्नेछौँ र बेलुकाको कार्यक्रम सधैँ सङ्गीतको कार्यक्रम, अरू अरू पनि महात्म्यको कार्यक्रम हुने गर्दछ। त्यसो भएको हुनाले यहाँ भक्तजनहरूको आगमन हुन त टाढा टाढा हुनुहुन्छ, दिनभरि पनि कथामा बसेपछि आउन फुर्सद नहोला, कहाँ कहाँ पुग्ने भएको हुनाले जहाँसम्म हुनसक्छ सम्भव सन्ध्याको कार्यक्रम अति नै राम्रो हुन्छ, सङ्गीतको कार्यक्रम पनि हुन्छ र महात्म्य पनि हुन्छ। आज त फेरि अरू अरू पनि कार्यक्रमहरू राख्नुभएको छ। लक्ष्मी पूजा गर्दाखेरि त्यहाँ एउटा प्रतिमा त्यो सुवर्णको जलभहरू लगाइएको बडा सुन्दर लक्ष्मी नारायण भगवानको प्रतिमा त्यो मिल्दछ। त्यस प्रतिमाको साथसाथमा अरू पनि पूजनका सामग्रीहरू सामूहिक रूपमा बसेर सबैले विधिपूर्वक बडा शान्त तरिकाले पूजाको आराधना आफूले सिक्न पनि पाइन्छ। त्यहाँ त्यस माध्यम त्यति राम्रो तरिकाले पूजा गराइन्छ। त्यस्तो किसिमको लक्ष्मी पूजाको कार्यक्रममा कोही भाग लिन चाहनेहरूले व्यवस्थापक समितिहरूले कस्तो प्रकारको नियम कस्तो राखेका छन् सम्पर्क गरेर त्यस किसिमको नियमअनुसार अरू पनि सामेल हुन चाहने भक्तजनहरूले सबैले सामेल भएर लक्ष्मी पूजाको कार्यक्रम पनि, बेलुका भक्ति सङ्गीतको कार्यक्रम र अनि त्यसपछि महात्म्य आदिहरू श्रवण गर्ने कार्यक्रमहरू पनि रहन्छन्। हामीहरू यथासम्भव सबै त्यसमा पनि सहभागी हुनेछौँ। अब एउटा भजन, त्यसपछि आरती अनि प्रसाद आदिहरू ग्रहण गरेर हामी आजको कथालाई विश्राम गर्नेछौँ।
कृष्ण तिम्रो मुरलीले मोहनी जय।
श्री कृष्णचन्द्र भगवानको।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो। मन मेरो चुलबुल भयो, मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे।
यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्मायसे ते यदमु सुपुरुषा। भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। दिशन्तु मे देव सदा त्वदीया दयाकटाक्षा। श्रोत्रेषु पुंसाममृतां क्षरन्त्यं सरस्वतीं संश्रितकामधेनुं। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यां रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, श्री पशुपतिनाथ को, समस्त देवी देवता को, गो माता को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण
समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म श्री श्याम सुन्दर प्रभु। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा प्रमुख अतिथिको आसनमा आसीन हुनुभएका प्रातस्मरणीय पूज्यपाद श्री स्वामीजी महाराज, भगवत प्रेमी भगवत भक्त वृन्दहरू, भगवान श्री श्याम सुन्दरको महती कृपा आज चतुर्थ दिवसीय श्रीमद्भागवतको भगवानका मंगलमय कल्मषहारी पावन चरित्र श्रवण गर्ने गराउने परम सौभाग्य हामीलाई प्राप्त भएको छ। हिजोका प्रसङ्गमा भक्तराज प्रहलादजीको पावन चरित्र हामी श्रवण गरेर विश्राम गरेका थियौँ। आज श्री युधिष्ठिरजी महाराजको प्रसङ्ग, नारदजी र युधिष्ठिरजी महाराजको संवादलाई सुखदेव स्वामीले श्रीमान परीक्षितजी महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ। श्री युधिष्ठिरजी महाराजले एक दिन सोध्नुभयो कि भगवान श्रोतुमिच्छामि नृणाम धर्म सनातनम वर्णाश्रमाचारयुतम यत पुमान विन्दते परम। अति सुन्दर प्रश्न श्रीमान युधिष्ठिरजी महाराज सोध्दै हुनुहुन्छ कि भगवान मलाई सुन्ने इच्छा भएको छ। के सुन्ने इच्छा भनेदेखि नृणाम सनातनम धर्म, मानव मात्रले पालन गर्न योग्य सनातन धर्म सुन्न चाहन्छु, जुन सनातन धर्मको विशेषता वर्णाश्रमको आचारले युक्त भएको सुनिन्छ र जुन धर्मको आचरण गर्नाले पुमान सम्पूर्ण प्राणीहरू परम परमात्मालाई चाहिँ प्रसन्नता गराउन सक्दछन्, परमात्मालाई खुसी बनाउन सक्दछन्, भगवानलाई प्राप्त गर्न सक्दछन्, त्यस्तो पावन सनातन धर्मका विषयमा सुन्न चाहन्छु। किन यो प्रश्न गर्नुभयो भनेर हजुरले भन्नुहोला। नारायण परा विप्रा धर्मम गुह्यम परम विदु, उसरी त धर्मको व्याख्या गर्ने धेरै धेरै जनहरू छन्, सर्वत्र धर्मको व्याख्या आफ्नो आफ्नो तरिकाले गरिरहेका छन्। परन्तु जो नारायण परायण ब्राह्मणहरू हुनुहुन्छ, शुद्ध पवित्र भगवत शरणागत भक्तहरू जो नारायण परायण विप्रहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि यसरी माथि माथि बोक्रो बोक्रो कुराकानी गरेर खालि सामान्य रूपमा चर्चा गरेर मात्रै यो सनातन धर्म जान्न सकिँदैन, यो गोप्य छ भनेर यस प्रकारले व्याख्या गरेको सुनिन्छ। र अरू अरू पनि करुणापरायण जो साधु सन्त महात्मा सज्जनहरू जसले निरन्तर आफ्नो जीवन भगवान श्री श्याम सुन्दरको प्राप्तिका निमित्त समर्पित गरेका छन्, त्यस्ता महाभागहरूले सनातन धर्म अति गोपनीय छ भनेर यस प्रकारले व्याख्या गर्दछन्। त्यस्तो पावन धर्मको विषयमा म सुन्न चाहन्छु भनेर श्री नारदजीका सन्निधिमा युधिष्ठिरजी महाराजको यस प्रश्नको अनुमोदन गर्दै श्री देवर्षि नारदजी भगवानले सर्वप्रथम मङ्गलाचरणका रूपमा शक्ति प्राप्त्यर्थ भगवान श्री नपरी हुँदैन, नियममा बस्नु पर्दछ, यो हाम्रो हातबाट सम्भव छैन, त्यसो हुनाले गर्दैनौँ। ल हेर्नुहोस्, सामान्य सांसारिक कुराहरू र सामान्य यो अनित्य शरीरलाई मात्र जोगाउने एउटा सामान्य दृष्टि राखेर त्यो आत्मालाई पतन गर्न तयार छन्, परन्तु नियम आचरणमा रहेर शुद्ध शान्तिपूर्वक आफ्नो शुद्ध अवलम्बीहरूले बिर्सिसके। तितिक्षा सहनशील हुनुपर्दछ। सम भनिन्छ इन्द्रियहरूको निग्रह, दम मानसिक र अरू इन्द्रियहरूको पनि दमन हुनुपर्दछ। अहिंसा व्रत हुनुपर्दछ। मन वचन कर्मले हिंसा गर्नु हुँदैन सनातन धर्मावलम्बीहरूले। परन्तु विडम्बना हाम्रो सनातन धर्ममा आज सनातन धर्मावलम्बी भनेर बिचरा देवी देवताहरूका नाममा पनि विभिन्न प्रकारका बिचरा निर्मम निरपराध पशुहरूको हत्या भइरहेको छ। त्यसैलाई पनि हामी सनातन धर्म भनेर भन्नु परेको छ, भनिरहेका छौँ, मानिरहेका छौँ। सबभन्दा ठुलो विडम्बना हो एउटा, जस्तो कि उनै पाठ गर्ने पण्डितजीहरूले भन्छन् कि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, यसरी प्रार्थना पनि गर्दछन्। त्यो प्रार्थना गरेको अर्थ के हो थाहा छैन। उनै माताका अगाडि लगेर उनै माताका सन्तानहरू जो निरपराध छन् तिनीहरूलाई लगेर काटेर आफ्नो जिब्रोको स्वाद पूर्ति गर्दछन्, आफ्नो इच्छा आकाङ्क्षा पूर्ति गर्दछन्। यस्तोलाई पनि सनातन धर्मावलम्बी भनेर अझ उनीहरू नै हामी सनातन धर्मावलम्बी भन्छन्। तर सनातन धर्मावलम्बीहरूले मन वचन कर्मले कसैको पनि हिंसा गर्नु हुँदैन, कसैलाई पनि मार्नु हुँदैन, दुख दिनु हुँदैन। ब्रह्मचर्य व्रतको पालन गर्नुपर्दछ। ब्रह्मचर्य व्रतको तात्पर्य सधैँ वैवाहिक जीवनमा नरहेर निरन्तर ब्रह्मचारी मात्रै रहनु भन्ने होइन, खाँदाखेरि मात्रै समान भइन्छ नभए हुँदैन यो भन्ने होइन।
समको तात्पर्य के हो भनेदेखि सबै चराचर चेतनका अन्तर्यामी रूपमा विराजमान उनै परमात्मा हुनुहुन्छ। शरीरको दृष्टिले हेर्ने भने पाञ्चभौतिक शरीर सबैको उस्तै हो र अन्तर्यामी रूपमा विराजमान हाम्रो परम आराध्य परमात्मा सर्वव्यापक रूपमा सर्वत्र विराजमान हुनुहुन्छ। त्यस दृष्टिले सबैको सम्मान गर्ने भावले कसैलाई पनि सानो देखेर यस प्रकारले होच्याउने प्रवृत्ति हुनु हुँदैन। समदृक समान देख्नु पर्दछ। अर्थात् जस्तो आफूलाई कष्ट हुँदाखेरि, आफ्नो अपमान हुँदाखेरि आफूलाई नराम्रो लाग्दछ, कसै अर्काको अपमान पनि गर्नु भएन। आफूलाई कष्ट पुग्दाखेरि कस्तो कष्ट हुन्छ, आफूलाई कुनै नराम्रो लाग्ने चिजहरू भयो भने, व्यवहार भयो भने कस्तो नराम्रो लाग्दछ, त्यस्तै त अर्काको पनि हो नि भन्ने सम्झेर अर्काको अनादर, अपमान, तिरस्कार इत्यादिबाट हामीले सधैँ बाँच्नु पर्दछ। सधैँ सबैलाई सम्मान दिनुपर्दछ, सेवा गर्नुपर्दछ, सेवाको अपेक्षा राख्नु हुँदैन। सनातन धर्मावलम्बीहरूको मूल कुरा के हो भनेदेखि सेवा गर्नुपर्दछ। परन्तु आज के भयो भनेदेखि हामीहरूमा दुखी भयौँ परस्परमा। कारण यसको के हो भनेदेखि सबैले फलानुले सेवा गर्नुपर्दछ, म त ठुलो हुँ, मैले सेवा गर्नु पर्दैन भन्ने किसिमको हाम्रो मनमा भाव रहेको छ। त्यसले के भइदियो आज भनेदेखि तै रानी मै रानी कसले भर्ने कुवाको पानी भने जस्तो प्यासै मर्नु पर्दछ। सेवा गर्नु पर्दछ, सेवा गर्ने इच्छा राख्नु पर्दछ। कसैले मेरो सेवा गरोस्, अरूद्वारा सेवा गरिनु पर्छ, तर अरूको सेवा गर्नु हुँदैन भन्ने यो भाव हामीमा हुनु हुँदैन। यो सनातन धर्मावलम्बीको मूल एउटा कुरा हो। र यस प्रकारले साथसाथै सनातन धर्मावलम्बीहरूले समयको कारणले गर्दाखेरि अथवा अज्ञानका कारणले गाउँघरमा ग्राम्य धर्म भनिन्छ, ती ग्राम्य धर्महरू अथवा कुरीतिहरू त्यस्ता प्रकारका चलेका छन् कुनै, र त्यसैलाई हामीले यदि आफ्नो इष्ट धर्म मानेका छौँ भनेदेखि त्यसबाट बिस्तारै शास्त्रीय दृष्टिद्वारा अवलोकन गरेर यो उचित हो अथवा अनुचित हो, हामीले गर्दै गरेको कर्म शास्त्रीय छ वा छैन, यो कुरालाई राम्रोसँग विचार गरेर विवेचन गरेर के शास्त्रीय कुराहरू छन् तिनीहरूलाई मात्र अवलम्बन गर्ने र अशास्त्रीय पद्धतिमा यदि हामी डुबेका छौँ र हाम्रो परम्परा चल्दै आएको छ भनेदेखि त्यस्ता ग्राम्य धर्महरूबाट बिस्तारै निवृत्ति भएर मूल सनातन वैदिक धर्मको अवलम्बन हामीले गर्नुपर्दछ। यो नियम नभएदेखि हामी ग्राम्य धर्ममा रहेर भूत प्रेत पिशाच यस्तै किसिमकाहरूको पूजा गरेर हामी आफ्नो आत्मालाई पतन गर्दछौँ। त्यस हुनाले ग्राम्य धर्मबाट बिस्तारै बिस्तारै निवृत्ति हुँदै जानुपर्दछ र सनातन धर्मलाई बिस्तारै बिस्तारै समाउँदै जानुपर्दछ। र नृणाम विपर्येक्षाः मौनम, र यसभन्दा विपरीत कुराहरूमा लाग्नु हुँदैन। र दोस्रो कुरा के छ भनेदेखि मौन रहनु पर्दछ। मौनको तात्पर्य हो कम बोल्ने। यदि सकिन्छ भनेदेखि टाउको हल्लाएर मात्रै काम चल्छ भने त्यसै गर्ने, त्यसले काम चलेन भनेदेखि हाँ हाँ हुँ हुँमा जति काम चल्छ त्यसरी काम चलाउने, बोल्नै पर्ने आवश्यक र त्यो पनि अत्यन्त हित सोचेर सबैको हित हुने किसिमको वचन छ भनेदेखि त्यस्तो बोल्दा हुन्छ, अन्यथा बोल्नु सनातन धर्मावलम्बीको परम धर्म हो कम बोल्नु। त्यसबाट के हुन्छ भनेदेखि धेरै नै उसमा संयमता आउँछ। र आत्मनिदर्शनम सबभन्दा ठुलो कुरा के हो भनेदेखि फलानाले के गर्यो, कहाँ गयो, कोसँग उठ्यो, कोसँग बस्यो, के गर्दछ, कस्तो बानी छ, कस्तो बेहोरा छ, अर्काको लागि परेशान हुनुभन्दा पनि आत्मनिदर्शनम आफूलाई हेर्नु पर्दछ। कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लेकन, तँलाई मालुम छ कि यो कुरा मन। आफूलाई सोध्नु पर्दछ, कहाँ थिएँ पहिले, कस्तो थिएँ, को थिएँ, कसरी यो मैले शरीर प्राप्त गरेँ आज, र यो शरीर प्राप्त गरेर गर्नुपर्ने कर्तव्य के थियो, के गर्दैछु, ठिक अथवा बेठिक, यो कुराको विमर्श गरेर आफूलाई कुन बाटोमा हिँडिरहेको छु, काहीँ आत्मा पतन हुने मार्ग त मैले लिएको छुइनँ, यो राम्रोसँगै एकदम विचार गर्नुपर्दछ। यसलाई निर्णय गरेर मात्रै हिँड्नु पर्दछ। र खाना पिउँदाखेरि पनि अन्नादिहरूको समान रूपमा विभाग गरेर खानुपर्दछ। पशु पक्षी, अतिथि, ब्राह्मण, सन्यासी, ब्रह्मचारी आदि सबैको भागलाई छुट्याएर भगवानलाई भोग लगाइसकेपछि भविष्य पदार्थको यसरी गृहस्थाश्रम अथवा जहाँ बसे तापनि सनातन धर्मावलम्बीले भगवत प्रदत्त पदार्थ भगवानमा निवेदन गरेर यस प्रकारले सबैको भाग छुट्याएर कसैलाई पनि नछुट्याइकन यसरी अनि आफूले यसरी अन्नादिहरूको उपभोग गर्नुपर्दछ। घरमा कोही अतिथिहरू आउँछन्, आजभोलि त एक मुठी दिनुपर्छ भनेर आयो भने उही ढोका थुनिदिन्छन्। हामीले प्रथम दिवसमा काशीवास गरेकी एउटी आमाको कथा सुनाएका थियौँ। आउने बित्तिकै महात्मा आउने बित्तिकै ढोका थुन्थिन्। अन्तिममा धेरै दिन छिटै आएपछि त मुखैमा कोयोले हानिदिएकी थिइन्, त्यो लिप्ने कोयोले होइन। हो त्यस्तै प्रकारले रिसाउने बानी होइन, भाग दिएर हामीलाई घट्दैन बढ्दछ, दिनाले हामीहरूलाई आनन्द हुन्छ। यसरी अन्नको विभाग गर्नुपर्दछ। र दिँदाखेरि के सोच्नु पर्दछ भनेदेखि तिनीहरू जसलाई दिइँदैछ तिनीहरूका प्रति आत्मबुद्धि, म जस्तै जो जस्तो मेरो आत्मा हो त्यस्तै उसको पनि आत्मा हो भनेर आफू जस्तै सम्झेर त्यसरी दिने। आफ्नै सेवा जस्तो आफ्नो सेवा गर्न जसरी तन्मय भएर गर्दछ त्यस्तै सम्झेर दिने। या त आत्मदेवता बुद्धि, आफ्ना आत्मामा जो परमात्मा बस्नुभएको छ त्यस्तै परमात्मा उहाँ पनि उस हृदयमा पनि बसेका छन् भनेर ऊ परमात्माको पनि सेवा गर्दैछु यसको माध्यमले। गाईलाई एक गाँस दिँदाखेरि गाईको अन्तर्यामी रूपमा विराजमान मेरो प्यारो परमात्माको म सेवा गर्दैछु यो भावले दिने। कागलाई, कुकुरलाई, अतिथिहरूलाई, ब्राह्मणहरूलाई, सन्यासीहरूलाई, ब्रह्मचारीहरूलाई, जसलाई पनि हामीले सेवा गर्दछौँ दिन्छौँ, त्यसका अन्तर्यामी रूपमा विराजमान हाम्रो परम प्रिय परम प्राप्य जो परमात्मा श्री हरि हुनुहुन्छ त्यस्ता हरिलाई नै मैले सेवा गर्दैछु भन्ने भाव राखेर यसरी दिनुपर्दछ।